है। यो चाहिँ स्वर्ग जाने बाटो। म चाहिँ यसो छिर्न ट्राई गरेँ।
फर्किन सक्ने अवस्था पनि छ सर।
हजुर छ यहाँ अटिन्छ। यो चाहिँ ढुङ्गाहरू टन्नै रहेछ र यहाँबाट चाहिँ यस्तो माथि माथिको भाग, यहाँ कुनै जीवजन्तुको अवशेषहरू चाहिँ देखिएन खासै, तर यहाँ चाहिँ भित्र मान्छे अट्ने बस्ने ठाउँ, यहाँ पूजा गरेको ठाउँ रहेछ। हामी जुत्ता चप्पल लाएर आयौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। ट्र्याक ल्याउनु भयो र यतै कपडा परवालाई
सर। हजुर। हातसँग।
ल सबैको मार्फतबाट हामीले चाहिँ यहाँ यो स्वर्ग जाने बाटोमा यहाँ चाहिँ यसो यहाँ ढुङ्गा चढाउने ठाउँ रहेछ, के अरे चढाउने चाहिँ पत्थर रहेछन्। अनि अब यताबाट चाहिँ बाटो चाहिँ छ, यहाँबाट कहाँ गइन्छ भने चाहिँ रहन्छ, सानोमा गएर यतिमा गएर सकियो। यो चाहिँ मान्छेले आफै नाम दिएको ठाउँहरू हुन् यिनलाई केही न केही रूपमा। यो पानी बगेकै ठाउँ हो, बर्खामा चाहिँ बगेको हुनसक्छ, तर यिनीहरू चाहिँ पानी चुहिँदै चुहिँदै बनेका अवशेषहरू हुन्। यो धार्मिक शक्ति र तान्त्रिक शक्तिको विषयमा चाहिँ थप अध्ययन आवश्यक रहेछ। ट्र्याकलाई उल्टो गराइदिनु है,
हस्।
हुन्छ। यिनी त्रिशुल उ गर्ने भनेको मान्छेले भने, तर पानीले बनाएका आकृतिहरू हुन् नि। ऋषि बसे यो ठाउँको आफ्नै महत्त्व छ कि तिन ठाउँ ठाउँकाहरू चाहिँ पानीले बनाएका ठाउँहरू हुन् धेरै जसो।
अब हामी चाहिँ अड्केको अवस्था।
ल यहाँबाट चाहिँ ए हाम्रो ईश्वर सर त्यहाँ निस्किन लाउनु भयो, ऊ छिर्नुभयो। हो यो कपडा समाइदिनु न ईश्वर साहब,
एकदम
त्यो कपडा घोटेर फोहोर भयो धोएर दिनु होला बरु।
अरू यति हो।
यस्तो कोल्टो परेर जानु न, कोल्टो परेर। र अब उहाँ जानुभयो।
ए ल म त्यहाँ आउँछु।
अब फेरि म पनि यहाँबाट बिस्तारै
यहाँ पनि ढुङ्गा छ सर, यहाँ माथि पनि ढुङ्गा छ सर, उठ्नु होला फेरि यहाँ नउठ्नु होला।
हुन्छ। ए अब म पनि अगाडि जाएँ।
त्यहाँ ढुङ्गा छ सर।
ल ल
मैले बाँकी लगाएको त्यहाँ
र हामी स्वर्ग पुगेर
सर कस्तो लाग्छ गुफा? मैले वृत्तान्त तपाईँलाई बताएँ पुरै।
हजुर हजुर।
अब यस्तै तमाको सिनिका भनिन्छ नि, टल्किने बाहिर बाहिर।
के रहेछ फेरि यो? नाइ यहाँ पाल पुरै छ
अब त्यो उता सानसानो पालहरू हेर्छ।
यो चाहिँ यहाँ अरू सबैलाई सिकाउन पर्छ कि बुवा, पछि पछि आउने पनि अब यो भन्ने सबैलाई थाहा होस् कि।
हजुर।